विकास परिषदको बैठक समापन कार्यक्रमको सम्बोधन गर्दै बोर्डका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी ओलीले जनप्रतिनिधि तथा राजनीतिज्ञहरूलाई सुशासनमा नेतृत्वदायी भूमिका निर्वाह गर्न निर्देशन दिएका छन्। प्रधानमन्त्री ओलीले सभ्य र समुन्नत समाजको निर्माण गर्ने प्रतिबद्धता व्यक्त गर्दै सुशासन कायम गर्ने दृढता व्यक्त गरे। सामाजिक न्याय र विभेद अन्त्य गर्ने संविधान निर्माण भएको र समाजवाद उन्मुख व्यवस्था लागू भएको उनको भनाइ थियो।
एलडिसी यस 15औं पञ्चवर्षीय योजनाको अवधिभित्र एलडिसीको एल कट्टी गर्दैछ। एल कट्टी, यसले पहिलो भिन्नता त्यही ल्याउँछ।
अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले राजस्व संकलन गर्दा वित्तीय व्यवस्थापन, आर्थिक अनुशासन र पारदर्शितामा पनि उचित ध्यान दिन आग्रह गरेका हुन्। नेपाल दीर्घकालसम्म विदेशी अनुदान लिने राष्ट्रको रूपमा रहन नसक्ने भन्दै उनले योजना तथा दृष्टिकोण कार्यान्वयनमा लैजान सबै तहका सरकारका प्रतिनिधिलाई आग्रह गरे। योजना बन्ने तर कार्यान्वयन नहुने भन्ने गुनासो आउन नदिने गरी कार्यान्वयनमा तत्परता देखाउनतर्फ सचेत हुनुपर्ने अर्थमन्त्री खतिवड़ाको भनाइ थियो। बजेट प्रस्तुत हुनु अगाडि नै योजनाको आधारपत्र र 25 वर्षीय दृष्टिकोणलाई अन्तिम रूप दिन आग्रह समेत गरेका छन्।
यसलाई कार्यान्वयनको चरणमा प्रवेश गराउने राम्रो अवसर आगामी आर्थिक वर्षको बजेटै हो। त्यसो हुनाले यो वर्षको आगामी वर्षको बजेटको छलफल प्रक्रिया अघि बढिसकेको सन्दर्भमा मेरो राष्ट्रिय योजना आयोगलाई के अनुरोध रहन्छ भने यसलाई अन्तिम रूप दिने काम अत्यन्त छिटो गरौँ। हामीसँग बजेट प्रस्तुत हुनको लागि 2 महिनाको समय पनि छैन।
यसैगरी बैठकले तय गरेका योजनाहरू परिवर्तित सन्दर्भमा विशेष परिस्थितिमा मुलुकको अवस्था, स्थिति, पहिचान, परिचय बदल्ने योजना भएको भन्दै यसले आगामी आर्थिक वर्षको वार्षिक योजना र बजेटलाई पनि प्रभावित गर्ने बताइएको छ। बैठकका निर्णयलाई छिट्टै अन्तिम रूप दिन सके सोही अनुसार आर्थिक वर्षको सुरुदेखि नै विकासका कार्यक्रमहरू बनाउन सजिलो हुने देखिन्छ। जनताको जीवनस्तरको परिवर्तन, पूर्वाधार विकासको क्षेत्रमा गरिबी हटाउने काम 15औं योजनाको अघिल्लो चरणमा नै भइसक्ने दावी गरिएको छ।